बिहान उठेर केही समय हिँड्ने रामनाथको दिनचर्या नै थियो। 5 बजेदेखि लगातार उनी 5 बजे ओछ्यान छोड्छन्। बेलुका 9 बजेको समाचार सुनेपछि सरासर उनी बिछ्यानामा ढल्छन्। एकैछिनमा मस्त निदाउँछन्। तर आनन्दीलाई त दिनभर दुनियाँभरको कामले व्यस्त बनाइरहन्छ। त्यस्तो त घरमा जुइपुई बाहेक कोही छैनन्। दुवै छोरा विदेशमा छन्। चुप लागेर बस्न नसक्ने स्वभावले गर्दा उनी बिहानै उठेदेखि नसुतुन्जेलसम्म कुनै न कुनै काममा अल्झिरहन्छिन्। उनी बिहान उठेपछि घरको सफासुग्घर गर्नु, पूजापाठ गरी खाना तयार पार्नु, रामनाथको अफिस गएपछि केहीबेर बगैँचामा टहल्दै फूल स्याहार्नु, भान्सा उठेपछि कोठा थह लगाउने यावत काम गर्दै रातको 10 बजुन्जेलसम्म उनी काममै व्यस्त रहन्छिन्। राति रामनाथ सुतेपछि घरधन्दा सकी पत्रपत्रिका पढ्नु, विदेशिएका छोरासित कुरा गर्नु अथवा पुराना एल्बम खोलेर छोराको तस्बिर हेरी आँखा भिजाउनु उनको दैनिकीभित्र पर्ने कुरा हुन्। यति गर्दागर्दै रातको 11 बज्छ। त्यसपछि उनी ओछ्यानमा ढल्छिन्।
सुन्नुहोस् त, आज माघे सङ्क्रान्तिको दिन छोराहरूले खायो कि खाएन? घिच्चा खुब भयङ्कर र कान्छाले खुब मन पर्थ्यो।
त्यत्रो विदेश गएको छ त, तिनीहरूले बर्गर चाउमिन पिज्जाहरू खाँदैन होला नि, त्यत्रो रमाइलो छ त्यता।
रामनाथको दुःख जायज छ। उनले आफ्नै ठूलो कबडा व्यवहार गरेको भए पनि छोराहरू विदेश भौतारिनु पुगे। सानो छोरा पढ्न गएको भए पनि ठूलो छोराले बुबाको व्यवसाय सम्हाल्नुपर्ने थियो। तर विदेशमा दिनरात अर्काको काम गरेर दोस्रो दर्जाको नागरिकको दुःख सहेर बाँचिरहेका छन्। रामनाथलाई यो रहर बुझ्न गाह्रो छ। यदि छोराहरूले व्यवसायमा ध्यान दिएको भए उनले कामदार राख्नुपर्ने थिएन। एउटी छोरी स्वदेशमै नभएकी होइनन्, तर बिहे गरी पठाइसकेको र पत्रकारिता पेशा अँगालेकी हुँदा उनलाई एकछिन फुर्सद छैन। त्यसमाथि साना दुई केटाकेटी छन्। घर हेर्नु, बच्चाको स्याहार गर्नु र जागिर धान्नुमा नै उनी व्यस्त रहन्छिन्। कहिलेकाहीँ मात्र माइतमा गोडा टेक्न आउँछिन्। आजकालको व्यस्त जीवन कसलाई फुर्सद छ र? बुढाबुढी भएका आमाबुबासित बसी कुराकानी गर्नलाई आनन्दी आफ्नो मन आफैँ बुझाउँछिन्।
के भयो?
हेर्नु न, 4-5 दिन भइसक्यो छोरालाई बिरामी भएको भएछ।
हो ल छिटो त त्यो औषध ल्याउँदै कोरियाबाट बाबु तिमीलाई। ल तपाईँ छोरा अति गाह्रो भएछ, यस्तो त। तपाईँको छोरालाई घर मिले भेटेको रहेछ। म यो औषध दिन्छु, कुन दिन होइन कुन दिन खानुहुन्छ त्यो म दिन्छु है।
हस् डाक्टर साहब।
आउनुहोस् डाक्टर साहब। खोइ एकछिन खानु। यो तपाईँले बेलुका एउटा सुत्ता दिउँसो अनि आज खाइसकेको अनि बेलुका बिहान दिन्छु है होइन। अब के अति गाह्रो छ म गएँ है।
हस् डाक्टर साहेब, म जान्छु।
हो बाबु, किन यति धेरै कल गरेको? हालचाल त सब ठिक छ नि? के हो भन त।
हेलो बाबा, सन्चै छु नि। अनि तपाईँको हालखबर कसो भइरहेको छ? एकपल्ट मम्मीलाई दिनु न, एकचोटि बोल्न चाहन्छु।
लौ छोराले फोन बोलिदिनु।
हेलो छोरा, तिमी सन्चै त छौ नि?
हेलो आमा, म सन्चै छु, हामी पनि सन्चै छौँ। अनि सान्नेलाई गाह्रो भएको रहेछ, त्यही भएर हामीले हस्पिटलमा लगेका छौँ। उसलाई गर्मीको कारणले गर्दा समस्या भएको रहेछ नि आमा। ए आमा, घरको कुलदेवतालाई एकचोटि पूजा गरिदिनु न, केही खान सहयोग त हुन्छ कि?
दिनभरि आनन्दीलाई केही काम गर्न मन लागेन। घरिघरि उनको दृष्टि कोठामा झुन्डाइएको छोराछोरी र नातिनातिनाको तस्बिरमा गई अल्झिरह्यो।
तिमीलाई के भयो? होइन खै, यो ठुलो छोराको कल आएको थियो, सानो बाबुलाई अलिक सन्चो भयो।
ए हो र?
जाऊ, तातो तातो चिया बनाएर लिएर सँगै बसेर खाऊँ। ला।
ल सुन्नुहोस् त, आज सानोलाई फोन गरौँ है, जेठो छोरालाई कस्तो भएछ? हेलो ठुलो छोरा, अस्ट्रेलियामा छोरीलाई कस्तो छ?
अहिले त डाक्टर भएको ठाउँमा गएर आएपछि अलि सन्चो भएको छ माइला। डाक्टरले दिनुभएको औषधि दिएर छौँ, सबै ठिक भइहाल्छ नि। हामी अहिले अस्ट्रेलियामा छौँ नि।
ओहो, सानो छोराको कल आयो अमेरिकाबाट। लौ, तिमीलाई सम्झेर होला।
हे मम, वाट्सअप, सन्चै हुनुहुन्छ? म त परीक्षामा उत्तीर्ण भएँ नि। मम, अब हजुर खर्च मलाई चाहिँदैन, अब यहाँ काम गरेर खाने भइसकेँ म।
के भयो छोरा, नेपालमा आएर काम गर्छु भनेको होइन तिमीले?
केही समय मैले अमेरिकामा काम गरेर अनुभव बटुल्नु पऱ्यो नि मम।
बाबु, तिम्रो बिहा गर्ने उमेर भइसक्यो, हामीले यतै केटी खोजिदिने भनेका छौँ, आऊ है।
मम, अब बिएससीको कुरा छोडिसक्नु, मैले यहाँ अमेरिकामा केटी खोजिसकेँ।
के भनेको बाबु तिमीले?
मम, मिल्छ भने यतै आउनुहोस् हजुर दुवैजना मेरो बिहेको लागि। अहिले यहाँ म बिजी छु, अहिले फोन राख्नुहोस्। कति फोन गर्नुहुन्छ ममले यार, जहिले बिजी फोन गर्छ।
के भने छोराले?
सुन्नुहोस् न, कान्छी छोराले त उतै बिहा गर्ने रे, हाम्रो माया दया नै लाग्दैन रहेछ।
मैले भनेको त हो नि, उहाँ गएर के चाहिँ गर्ने होला? हामीले त्यत्रो गऱ्यौँ, उसले कहाँ देख्यो र?
तपाईँको मन त ढुङ्गा रहेछ।
तिमीले बिर्स्यौ, हाम्रो छोराहरू घरमा नआउँदा हामी कति चिन्तित हुन्छौँ। तिनीहरूलाई केही मतलब छैन हाम्रो।
हामीले शिक्षा दीक्षा दिएकै हो, भगवान्ले अब यस्तै गर्यो, के गर्नु अब, हामीले दिएकै हो उनीहरूलाई शिक्षा।
ठुलो छोराले नि हामीले धुमधामसँग बिहे गराएकै हो, अस्ट्रेलिया पनि पठाइदिएकै हो।
सानो छोराले नि बिहा उतै गर्ने रे, यता गर्ने भनेको उसले उतै केटी खोजिसक्यो रे।
सानो छोरा पनि त्यहाँ जिद्दी गरेर गइहाल्यो बाहिर देश। यता थिएन र यहाँ ठुल्ठुला कलेजहरू। आफ्नो बाउआमालाई छोडेर विदेश जाने छोराछोरीलाई के को चिन्ता छ भन, तिमीसँग यसको जवाफ छ?
सानो छोरा पनि अब नफर्किने सुसार गर्यो। ठुला छोरा पनि अस्ट्रेलियामा छ। अब दुईजना मात्र कसरी बस्ने यहाँ? आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्या हो रहेछ। नमस्ते, म हजुरलाई के सेवा गर्न सक्छु?
नमस्ते, मेरो श्रीमती एक महिनादेखि बिरामी भएकी छिन्, घरमा सहयोग गर्ने कोही भएनन्। हजुर सक्छ भने दिएर सहयोग गर्न अनुरोध गर्दछु।
कस्तो सेवा हो?
मेरो श्रीमती एक महिनादेखि बिरामी भएकी छिन् अनि उसको सट्टा हजुर आएर काममा सहयोग गर्नु अनुरोध गर्दछु।
हस् हुन्छ, म भोलिदेखि नै काममा आउँछु। दिदी, दिदी, दिदी,
हजुर।
तपाईँको लागि खाना ल्याइदिएको छु।
हुन्छ, हस्, त्यही राखिदिनु अहिले, म आफै झिकेर खान्छु।
हस्, म पोछा गर्दै गर्छु त्यतिन्जेलसम्म।
रामनाथले पत्नी आनन्दीको हेरचाहका लागि एक सेविकालाई राखे पनि उनी दिनप्रतिदिन अस्वस्थ हुँदै गइन्। रामनाथले विदेशमा रहेका छोराहरूलाई खबर गरे, तर उनीहरू आमा भेट्न आएनन्।
सुन त, तिमीले के खाए? मैले तिम्रो लागि तयार बनाइदिनुहोस् हस्।
पहिला त खानै नखाइकन हिँड्ने श्रीमान अहिले कति राम्रो हुनुभएको छ।
छोरा, मम्मीको यस्तो हालत छ, तिमीलाई केही मतलब छैन है।
ड्याडी, कामले गर्दा हामी आउन सक्दैनौँ।
मम्मीको हालत यहाँ धेरै खराब भइसक्यो, छिटो आउनु पर्यो।
अब बुहारी पनि यहाँ कामको बोझले गर्दा आउन पाएन।
अब जे गरे नि गर, तिमीहरूकै इच्छा।
सानो छोरी पढ्दैछ अनि बुहारी पनि बिहानदेखि बेलुकासम्म काम गर्छ। अब यस्तै भयो, यसपालि आउन मिलेन। म एकदमै दुखी छु मम्मी बिरामी भएकोमा।
ड्याडी वाट्सअप, म यसपालि आउन मिलेन। मेरो पढाइ एकदम टाइट छ। मैले अहिले काम गर्न पनि थालेको छु, त्यसैले म आउन भ्याइनँ। अब सकेसम्म म अर्को वर्ष आउने नै छु। मम्मीको ख्याल गर्नु होला। म चाँडैभन्दा चाँडै पैसा पठाइदिन्छु। हस् त, राखिदिन्छु।
अब तिमीहरू जे गरे नि गर, अब मैले फोन राखेँ।
हस् त, राखिदिन्छु।
सुन त, ओइ सुन त, ओइ सुन त, तिमी ठिक छौ नि? ओइ ठुलेको मम्मी।
रामनाथले झक्कानिएर रोएकी पत्नीलाई स्नेहपूर्वक अँगाल्दै भने, आनन्दी, जबसम्म म छु तिमी कुनै चिन्ता लिनु पर्दैन। म तिमीलाई संसारको जुनसुकै ठाउँमा लगेर भए पनि निको पार्छु। यो सम्पत्ति पनि तिम्रै लागि नै हो। तिमीले छोराहरूको चिन्ता छोडिदेऊ। चिन्ताले तिमीलाई कमजोर बनाइरहन्छ। पतिको आश्वासनले आनन्दीलाई सान्त्वना पाइन्छ र उनको न्यानो अँगालोमा संसार बिर्सिन्छन्। मायाले दृष्टि फकाउँदै उनले आँखा चिम्लिन्, फेरि कहिल्यै बोलिनन्। यस कथाको सन्देश भनेकै सच्चा प्रेम, समर्पण र पारिवारिक माया नै जीवनको अन्त्यसम्मको साथ हो। बाह्य सम्पत्ति र सांसारिक चिन्ताहरू अस्थायी हुन्छ, तर पति पत्नीबीचको प्रेम र सहारा नै वास्तविक सम्पत्ति हो। साथै सन्तानप्रतिको अत्याधिक मोहले दुःख मात्र ल्याउँछ र जीवनमा कठिन घडीमा एकअर्काको साथ र सान्त्वना नै सबैभन्दा ठूलो राहत हो।